अहिले हामी चाहिँ मनोकामना हेटौँडाबाट ठ्याक्कै माथि डाँडामा, मनोकामना डाँडामा चाहिँ झन्डाको मुनि बसिरहेको छौँ। र 40 मिनटको हाइकिङबाट हामी यहाँ माथि आइपुग्यौँ बजारबाट। र अहिले तपाईँले दृश्यमा देख्नु भएको चाहिँ हेटौँडा बजारको यो पूर्व भाग र यतातिर गएपछि मुख्य बजार, यो दाहिनेतिर सनसेट भइरहेकोतिर चाहिँ मुख्य बजार थियो, त्योभन्दा ढिलो देखिरहेको बजार। र त्यो पारिपट्टिको खाना भरे गोल्फिङ टारको त्यो गाउँहरू त्यो भयो। राप्ती खोला देखिरहनु भएको छ। त्यो पारी तपाईँको हाँडी खोला अनि पदम पोखरी भइहाल्यो। अनि त्यहाँ पुरानो पहिलो भनौँ cement factory, Hetauda cement factory त्यो भयो। त्यहाँबाट यता गएपछि तपाईँको त्योभन्दा माथि उता मयुर झाप खरेभन्दा पारी, खरेभन्दा वारी त्यो ट्याङ्की देखिरहेको थियो लामसुरे। अनि यो बिचको खोला यो तलतिर करा खोला, पारी फ्याक्ट्री त्यो एरिया हेटौँडा औद्योगिक क्षेत्र भइहाल्यो। अनि यो त्यसपछि यता आयौँ हामी पूर्वतिर, यो माछा प्लान्ट, यो चाहिँ ठुलो माछा फार्म, सरकारी माछा फार्म हो। त्योभन्दा पारिपट्टि कमाने, सो यो साइड कमाने, त्यसपछि योबाट पूर्वतिर गएपछि अब यो सबै कमाने एरिया भन्छ, तर अब यसलाई विभिन्न भागमा वर्गीकरण गरेको छ। नागचौकी, अनि अलिक पर गएपछि गौरीटार होइन, अनि अझै पर पर गएपछि तपाईँको चाहिँ हटिया सुरु हुन्छ। कता पाइन्छ?
यो पहाडतिर बाबु टन्न यसो भइरह।
ए हो, यही त यो मुनि थियो।
यो मुन्टीमा।
ए ल धन्यवाद ल। है, उता ल्याउ ल्याउ यो खाने राम्रो।
हो त? हजुर, हस् ल। हजुर।
है। र यसको किंवदन्ती अनुसार चाहिँ यो मनोकामनाको, हाम्रो पश्चिम मनोकामना चाहिँ ठुलो मनोकामना भन्छौँ, उसको चाहिँ बहिनी सिस्टरको रूपमा चाहिँ यो मन्दिरलाई चाहिँ दिइन्छ। र यसलाई पनि त्यही सेम आस्थाले सेम भाकाले मान्छेहरूले पूजा गर्छन्। र इन्ट्रेस्टिङ कुरा के भने अहिले हामीले कुरा गरे अनुसार चाहिँ अब हेटौँडामा चाहिँ सबै चिज चाहिँ छ। अब नेपालमा भएका सानो सानो चिजहरू चाहिँ एउटा सानो मनोकामना भयो है, अनि एउटा पोखरा, सानो पोखरा पनि छ यहाँ, तालै ताल अहिले हामीले देखिहाल्यौँ हाम्रो भिडियोमा पनि। र अर्को सानो पशुपतिनाथ पनि छ हेटौँडाको एकदम सेन्टरमा, एकदम पपुलर ठुलो आएको।